अब यहाँभन्दा अगाडिको स्टेसन हावड़ा ब्रिज छेउमा रहेछ, तर त्योभन्दा अगाडि चाहिँ हामी एउटा हुगली नदी भन्ने हुँदो रहेछ, त्यो नदी मुनिबाट चाहिँ हामी जाने रहेछौँ। त्यहाँ नदी मुनिबाट चाहिँ यो रेल छिर्ने रहेछ, त्यहाँबाट टनेलबाट पानीभन्दा मुनिबाट चाहिँ हामी छिर्दा रहेछौँ। अब पानी देख्न सकिँदैन, बाहिरको दृश्य देख्न सकिँदैन, तर पनि यो नयाँ अनुभव भइरहेछ साथी हामीलाई होइन। कोलकातामा यस्तो पनि भयो, ट्रेन चढ्दा पानी मुनिबाट पनि हामी ट्रेनमा यात्रा गरिरहेका छौँ। एकदम मलाई चाहिँ मजा लागिरहेको छ होइन, लाइफमा फर्स्ट एक्सपिरियन्स हो। ट्रेन चाहिँ धेरै चढियो, तर यो पानी मुनि कता जङ्गल मुनि कता थाहा थिएन। ल एकदम बेस्ट छ है, मेट्रोको सफर हो यो। एकदम म तपाईँहरूलाई देखाउँछु, हाम्रो गाइजहरू पनि मेट्रो रेलमा एकदम यहाँ हुनुहुन्छ। हामी हावड़ा ब्रिज जान्छौँ। अब हावड़ा ब्रिजबाट पनि तपाईँहरूलाई दृश्य देखाउनेछौँ हामीलाई। कहाँबाट हेर्दै हुनुहुन्छ? इन्डियाको मेट्रो रेल। इन्डियाको मेट्रो रेल यस्तो हुन्छ। यो हावड़ा ब्रिज जाने मेट्रो रेल साथी हो, कोलकातामा छौँ र मेट्रो रेलबाट पनि हावड़ा ब्रिज जाइँदो रहेछ। यो मेट्रो रेल चाहिँ अन्डरग्राउन्डमा दुई तला मुनि रहेछ। अब बाहिरको दृश्य त अब देखाउन सकिरहेको छुइनँ मैले तपाईँहरूलाई, यो मेट्रो रेलभित्रको दृश्य हो यो चाहिँ। एकदम आनन्द सर र यहाँ म्याडमहरू पनि चिल हुनुहुन्छ है। मेट्रो रेलमा कस्तो हुँदैछ मेट्रो रेल फर्स्ट एक्सपिरियन्स? म्याडमहरू पनि मेट्रो रेलमा फर्स्ट एक्सपिरियन्स गर्दै हुनुहुन्छ। यो तपाईँहरू कोलकाता आउनुहुन्छ र हावड़ा ब्रिज घुम्न जानुहुन्छ भने चाहिँ मेट्रो रेल चढेर जान चाहिँ सहिलो हुने रहेछ। यो मेट्रो रेलभित्रको दृश्य रहेको छ, रमाइलो रहेछ। अब हामी फाइनली मेट्रो स्टेसनबाट बाहिर झरिसकेका छौँ। यतिखेर चाहिँ बेलुकाको 5:30 भइसकेको छ। हाम्रो गाइड, इन्डियाको गाइडहरू हुनुहुन्छ, सिएमटिभी नेपाल इन्डिया से हम लोग का दोस्त बहुत हेल्प गरेको छ यो साथीहरूले, इन्डियाको यो साथीहरूले, कोलकाताको साथीहरूले हामीलाई मेट्रो स्टेसनमा बहुत हेल्प गरेको छ। सबैजनाले उहाँहरूका लागि पनि धन्यवाद लेखिदिनु होला। सिएमटिभी नेपाल सब्सक्राइब गर्नु होला, युट्युबमा गएर सिएमटिभी नेपाल सर्च गरेर सब्सक्राइब गर्नु होला, सिएमटिभी नेपाल। अब हामी हावड़ा ब्रिजको नजिकै आएका छौँ। हामी मेट्रोबाट भर्खरै झऱ्यौँ। भारू 15 रुपियाँको टिकट, कलकत्ताबाट भारू 15 रुपियाँको टिकटमा टिकट काटेर मेट्रोमा चढेपछि दुईटा चाहिँ स्टेसन चेन्ज गर्नुपर्ने रहेछ, एउटै टिकटले हुँदो रहेछ।
Bye bye.
हजुर, thank you, thank you भाइ लोग, thank you. यहाँ से जाना पड़ेगा आगे, सीधा आगे, यहाँ से लेफ्ट जाना।
Main road आएगा लेफ्ट।
अच्छा ठीक है, thank you so much. अब हामी ठ्याक्कै यो स्टेसन हावड़ा स्टेसन यो पछाडिको देखिरहनु भएको छ, यो हावड़ा स्टेसन हो। यो हावड़ा स्टेसन कटेर हामी हावड़ा ब्रिजतिर गइरहेछौँ। यो हावड़ा स्टेसन यतापट्टिको प्लेटफर्म हो, यो मेट्रो प्लेटफर्म हो, यो मेट्रो प्लेटफर्म हो यो। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब हावड़ा ब्रिजको दृश्य कस्तो छ तपाईँहरूलाई हामी देखाउँछौँ होइन। हामी गइरहेका छौँ, हामी इन्डिया टुरमा रहेका छौँ। इन्डियाको पनि विशेष गरी कोलकाता, कोलकाता सहर हेर्दा लाग्छ रहर। यो कला संस्कृति र पर्यटनको अनौठो अद्भुत सहर हो। यो वेस्ट बङ्गालको राजधानी पनि हो। यो वेस्ट बङ्गालको राजधानीमा हामी आइपुगेका छौँ। साँझ भइसकेको छ, राति हुन आँटेको छ। कोलकाताको मेट्रो स्टेसन हो यो। तपाईँ हेर्दै हुनुहुन्छ सिएमटिभी नेपाल। आप लोग कहाँ से देख रहा है? मैं अभी कोलकाता में हूँ, सिएमटिभी नेपाल से रिपोर्टिंग कर रहा हूँ। अभी हम लोग जाएंगे हावड़ा ब्रिज, एक मेट्रो स्टेशन है कोलकाता का। हावड़ा ब्रिज जाने के लिए जगह ये बहुत अच्छा है, सीन बहुत अच्छा है। वो लोग देख रहा है, हाई कीजिए, सिएमटिभी नेपाल सब्सक्राइब करिए, ठीक है। ल गाइस, हामी चाहिँ फाइनली हावड़ा ब्रिज आइपुगेका छौँ। यही ठाउँ हो हावड़ा ब्रिज, ठ्याक्कै मेट्रो स्टेसनको छेउमा हावड़ा ब्रिज रहेको छ। यतापट्टि पनि अब ट्याक्सी स्टेसनहरू के के पाउँछ। अब यहाँबाट हावड़ा ब्रिज, तपाईँहरूलाई हावड़ा ब्रिजको बारेमा अलिकति चर्चा गरिदिइहाल्छु। यो हावड़ा ब्रिज चाहिँ नटबल्टु नलाइकन बनिएको भनिन्छ साथी हो। यो हावड़ा ब्रिजको चाहिँ जति पनि यहाँनिर छ स्ट्रक्चर, यसमा नटबल्टु लागेको छैन भन्ने भनाइ छ भने यो ब्रिज ठ्याक्कै 12 बजे, दिउँसोको 12 बजे र रातिको 12 बजे चाहिँ बन्द हुन्छ। यहाँ किन बन्द हुन्छ त थाहा छैन, तर ठ्याक्कै 12 बजे चाहिँ दिउँसोको पनि 12 बजे केही मिनट र रातिको पनि ठ्याक्कै मध्याह्नको मध्यराति 12 बजे चाहिँ केही मिनट यो ब्रिज बन्द हुन्छ साथीहरू। यो ब्रिज चाहिँ बन्द गर्नुको कारण चाहिँ मैले सुनेअनुसार, जानेअनुसार चाहिँ यहाँ बनाउने इन्जिनियरले यो ब्रिज खस्छ, खस्दाखेरि ठ्याक्कै 12 बजे मात्रै खस्छ भन्ने सुन्नमा आएको छ। त्यही भएको कारणले गर्दा ठ्याक्कै 12 बजे दिउँसो अथवा राति, दिउँसो पनि ठ्याक्कै 12 बजे केही समयका लागि बन्द हुन्छ अरे, र रातिका लागि पनि ठ्याक्कै 12 बजे चाहिँ बन्द हुन्छ, त्यस पछाडि खुल्ला हुन्छ भनेको छ। यो कोलकाताको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यो ठाउँ चाहिँ कोलकाताको एकदमै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। एकदमै भिड छ, क्राउड धेरै छ, यहाँ देखाइरहेको छु मैले तपाईँहरूलाई। एकदमै धेरै भिड देखिरहनु भएको छ यहाँनिर चाहिँ। म यतिखेर भारतको कोलकातामा रहेको छु। कोलकातामा रहेको हावड़ा ब्रिज रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal.
यहाँ चाहिँ एकदम पर्स सेभ गर्ने ठाउँ है यो चाहिँ।
अब अलिअलि होसियार पनि रहनु होला, सावधान रहनु होला, पकेट मारदेखि सावधान, सुरक्षित यात्रा गर्नु राम्रो। यो अगाडिको ब्रिज हावड़ा ब्रिज हो। अब हावड़ा ब्रिजतिरै हामी प्रस्थान गरिरहेका छौँ, हिँडिरहेका छौँ। यो हावड़ा ब्रिज चाहिँ कस्तो छ, धेरै नेपालीहरू नआइपुगेको ठाउँ हो र सम्भवतः नेपालबाट रिपोर्टिङ गर्ने युट्युबमा कमै मात्रै भिडियोहरू हावड़ा ब्रिजको आउने गर्छ। इन्डियाबाट त प्रशस्त च्यानलहरूले हावड़ा ब्रिजको रिपोर्टिङ गरेको छ भने नेपालबाट चाहिँ हावड़ा ब्रिजको रिपोर्टिङ खासै गरेको मैले पाएको छुइनँ। आज म तपाईँहरूलाई देखाइरहेको छु हावड़ा ब्रिज। एकदम हामी स्टेसन नजिकै आइपुगेका छौँ हावड़ा ब्रिज। यो ठुलो छ एकदम, अगाडिको यही हो ब्रिज, देखिरहनु भएको छ, लाइट बलिरहेको छ। हावड़ा ब्रिज यही हो। अब यहाँ आउने जानेको एकदमै धेरै भिड छ, किनभने यो एकदमै ठुलो पर्यटकीय क्षेत्र हो यो कोलकाताको। यहाँ बस पनि लाग्छ, ठ्याक्कै ब्रिजमै आइपुग्छ बसबाट आउँदाखेरि। मेट्रोबाट आउनुहुन्छ भने अघि मैले देखाइरहेको थिएँ, मेट्रो स्टेसनको सामुन्नेमा रहेको छ हावड़ा ब्रिज। आप लोग कहाँ से देख रहा है भाई? मैं हूँ काजी और CMTV Nepal में आप लोग का सबको स्वागत है। मैं अभी हावड़ा ब्रिज में हूँ, इंडिया कोलकाता के ये वेस्ट बंगाल का राजधानी हावड़ा ब्रिज। बाट म तपाईँलाई रिपोर्टिङ गरिरहेको छु। जल्दी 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 आइए, जल्दी। फाइनली गाइस, म यतिखेर हावड़ा ब्रिजमाथि रहेको छु र यो देखिरहनु भएको छ ठुलो एउटा रात्रिकालीन समयमा भएको कारणले गर्दा राम्रोसँग देख्न सकेको छैन, तर यो हावड़ा ब्रिज भनेको यही ठाउँ रहेको छ। यो कोलकाताको एउटा प्रमुख पर्यटकीय क्षेत्र पनि हो यो हावड़ा ब्रिज। र राति भइसकेको कारणले गर्दा राम्रो देखिरहेको छैन। अब हामी यहाँबाट कताबाट जाने सोचिरहेका छौँ, बुझिरहेका छौँ। कोलकाता आउँदै हुनुहुन्छ, घुम्न आउँदै हुनुहुन्छ भने हावड़ा ब्रिज जरुर हेर्नुहोला। यही ठाउँ हो हावड़ा ब्रिज। निकै राम्रो, निकै सुन्दर पर्यटकीय क्षेत्र हो यो कोलकाताको हावड़ा ब्रिज। अब उताबाट घुमेर चाहिँ ब्रिजसम्म पुग्न सकिन्छ अरे। अब म फाइनली गाइज हावड़ा ब्रिज आइसकेको छु। यो राति भइसकेको छ, यतिखेर 6 बजिसकेको छ, 6 बजिसकेको छ। हावड़ा ब्रिजमा अहिले पनि एकदमै धेरै भिड रहेको छ। अब यो हावड़ा ब्रिज एकदमै घुम्नुपर्ने ठाउँ हो। तपाईँ कोलकाता आउँदै हुनुहुन्छ भने हावड़ा ब्रिज अनिवार्य घुम्नुपर्ने ठाउँ हो। फाइनली हामी चाहिँ हावड़ा ब्रिज आइपुगेका छौँ। हावड़ा ब्रिज कस्तो थियो, कस्तो हुन्छ हावड़ा ब्रिज भनेको? हावड़ा ब्रिज भनेको यस्तै छ है। यो एकदमै धेरै फलामै फलामले बनिएको हावड़ा ब्रिज रहेको। ल यही हो हावड़ा ब्रिज चाहिँ। यहाँबाट अब वारिपारीसम्म हामी देखाउने प्रयास गर्नेछौँ। ब्रिजबाट वारिपारीसम्म देखाउने प्रयास गर्नेछौँ हावड़ा ब्रिज। ल यो हावड़ा ब्रिज रहेको छ गाइस। यहाँबाट हामी कहाँ जानेछौँ, कता जानेछौँ थाहा छैन। खै साथीहरू कता आउँदैछ? ल यही हो फाइनली गाइस हावड़ा ब्रिज चाहिँ यही हो। हावड़ा सिटी पुलिस यहाँ अफिस छ।
यही रहेछ नि ब्रिज, हामी ब्रिजमै बस्छौँ क्या हामी। यो माथिको यो मुनि ब्रिज ठाउँ त्यहाँ मुनि चाहिँ
अब यो ब्रिज चाहिँ यहीँ मुनि हो, यो माथिको चाहिँ स्ट्रक्चर हो।
त्यहाँ मुनिबाट पानी देखिने रहेछ, त्यहाँबाट हेर्नु।
अब हामी हेर्न पाउँछौँ त्यहाँ पैदल गरेर, हामी पौदेल जान पाउँछौँ पैदल।
यही हो नि माथि ह्याङ्गिङ ब्रिज हो क्या हावडाको। ह्याङ गरेर बनाइएको ब्रिज यहाँ माथिबाट देखिन्छ क्या।
यो कोलकाताको एउटा प्रमुख पर्यटकीय केन्द्र। राति भएको कारणले गर्दा धेरै कुरा देखाउन सकिएन, तथापि आउँदा आउँदै धेरै ढिलो भयो हामीलाई। हावड़ा ब्रिज तपाईँहरू हेर्दै हुनुहुन्छ।
हावड़ा ब्रिज आउने गरी फोटो खिचौँ त।
हावड़ा ब्रिज अझै अगाडिबाट खिच्दा हुन्छ, माथि त पुल होइन नि त हो, स्ट्रक्चर हो माथिको, यो स्ट्रक्चर हो माथिको हावड़ा ब्रिजको, त्यसैलाई भन्छ हावड़ा ब्रिज। कोलकाताको एउटा अर्को पर्यटकीय क्षेत्र, निकै व्यस्त हुने ठाउँ पनि हो यो हावड़ा ब्रिज। अब हामी पुलै पुल अगाडि बढ्नेछौँ। यो देखाइरहेको छु तपाईँहरूलाई हावड़ा ब्रिज। अब यो हावड़ा ब्रिजबाट चाहिँ हावड़ा रेलवे स्टेसन जाने ठाउँमा छु म, अन्डरग्राउन्डमा रहेको छु। यो भिड, यो क्राउड हेरिरहनु भएको छ नि, बाफ्रे बाप, मान्छे हेर्नुहोस् है कति छ जमिन मुनि। यो चाहिँ अन्डरग्राउन्ड हो। कति छ मान्छे लापत्ता बेपत्ता सब थोक हुन्छ यहाँ, के पत्ता त्यो पनि सब हुन्छ। त्यही भएर होसियार हुने, सावधानी हुने, सुरक्षित रहने। टिकट क्षेत्र प्रारम्भ हो गया यहाँ से। वो रेलवे उधर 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 कितना पाइएगा ना, यहाँ मिलेगा। यहाँ से टिकट काउंटर है, यहाँ से अब बाहर जाना पड़ेगा। स्टेशन की तरह पता नहीं है, बहुत भीड़ है। ट्रेन स्टेसन हो, ट्रेन।
हेलो, यहाँबाट
यो चाहिँ हावड़ा ट्रेन स्टेसनको भित्रपट्टि छु म। यो भिडियो चाहिँ तपाईँहरूलाई हावड़ा ट्रेन स्टेसन चाहिँ कस्तो छ त्यो देखाइरहेको छु। हावड़ा ट्रेन स्टेसन है यो चाहिँ, हावड़ा ट्रेन स्टेसन हो यो। पुरा एकदम यो कहाँ कता कता थाहा छैन। हावड़ा ट्रेन स्टेसन थुक्न मनाइ छ अरे यहाँ, थुक्यो भने चाहिँ 500 रुपियाँ तिर्नुपर्छ अरे
भाइहरू अघि हामीलाई भन्दै थियो नि 50मा ट्रेन छुट्छ, यहीँबाट हावडाबाटै गयो कति 5:50मा त पश्चिम जाँदो रहेछ।
हो। ए हावडाबाट यो पनि ठुलो ट्रेन स्टेसन रहेको छ, एकदम विशाल स्टेसन रहेको छ यो हावड़ा ट्रेन स्टेसन हो। यो चाहिँ कोलकाताभन्दा अल्लो स्टेसन, हावडाको नजिकैको रेलवे स्टेसन हो। एकदम धेरै ठुलो छ यो स्टेसन, एकदम भिड देख्न सकिन्छ यहाँनिर चाहिँ। अब यो चाहिँ रेलवे स्टेसन रहेको छ, मेट्रो स्टेसन चाहिँ अलिक पर छ, कहाँ छ थाहा छैन। अब यो चाहिँ हामीले हेराइरहेको छौँ यता कता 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 कहाँ जाने हो भन्ने चाहिँ। अब यहाँ ट्याक्सीहरू पनि कुदिरहेको छ। अब यो खोज्दै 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 तपाईँहरूलाई देखाउँदैछ। तपाईँहरू पनि हावड़ा स्टेसन आउनुभयो भने चाहिँ यो भिडियोले तपाईँहरूलाई सपोर्ट गर्छ, कहाँ कता कता जाने भन्ने कुरो चाहिँ। अब यहाँ पुरै वेटिङमा मान्छेहरू विशाल बस्छ होइन, भुइँमा, कोही भुइँमा, कोही माथि, कोही सुतेर, कोही बसेर, एकदम पुरै भिड छ यहाँनिर चाहिँ। आउने जाने जाने। यो राजधानी कोलकाता, वेस्ट बङ्गालको राजधानी, त्यसै पनि भिड त हुन हुने नै भयो, त्यही भएर निकै ठुलो भिड रहेको छ यहाँ। ल है त, हावड़ा रेलवे स्टेसन कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यो हावड़ा रेलवे। कतिको भिड हुन्छ, क्राउड कतिको हुन्छ भन्नुहुन्छ नि, यो मान्छेको मेला लागेको देख्नु भएको छ नि त तपाईँहरूले। माई मेला, कुनै के मेला, बाह्रदशी मेला, कुनै के मेला, सबै मेला चाहिँ यही देखिन्छ हावडामा। हाम्रो मान्छे चाहिँ कोही हराउँछन् भन्ने पिर भइरहेको छ हामीलाई चाहिँ होइन। मलाई कुटु कुटु हेर्दैछन् पनि, नहराउँ है सर, पुरै यो हराइयो भने बेपत्ता। खोइ म्याडम कहाँ हुनुहुन्छ? बेपत्ता बेपत्ता हुन्छ फेरि यो बेपत्ता। बल्ल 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 अलिकति भिड कम भएको एरियामा आइपुगेँ म। यो भित्रभित्र हिँड्दा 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 1 किलोमिटरभन्दा बढी हिँडिसकेँ रेलवे स्टेसनको। अलिकति भिड कम्ती भएको ठाउँमा आइपुगेँ। यहाँबाट बाहर जाने का रास्ता है। अब यहाँ टिकट त यहाँ हो, तर उधर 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 हामी यहाँबाट प्लेटफर्म नम्बर 17 23 कटेर मेट्रो सबवेमा जाँदैछौँ। मेट्रो इधर है सर, उधर है मेट्रो सब। अब उता चाहिँ मेट्रो छ,
हामी यताबाट जाने हो कि अलिकति बाटोबाट गएर अनि
मेट्रो हो कि सबवे, मेट्रो सबवेमा जाँदैछौँ हामी। मेट्रो सबवेमा जाँदैछौँ। त्यहाँबाट चाहिँ भिडियो खिच्नलाई अलाउड छैन, यो बाहिरबाट मात्रै यो भिडियो देखाउँछु। यो प्लेटफर्म हो, वे टु प्लेटफर्म 1 देखि 15 रहेको छ। निकै ठुलो प्लेटफर्म एकदम तपाईँहरूलाई मैले पुरै देखाएँ। यो हावडा प्लेटफर्म हो, रेलवे स्टेसन निकै ठुलो, निकै विशाल छ। अब यहाँ चाहिँ केटाकेटीहरू लिएर आउँदै हुनुहुन्छ भने कृपया नछोड्नुहोला। तपाईँले केटाकेटी चाहिँ यहाँबाट मिसिङ भयो भने खोज्नलाई धेरै नै गाह्रो पर्छ, किनभने एकदमै धेरै क्राउड छ, धेरै भिड रहेको छ।
हाम्रो सेम सिट आयो कि बेग्ला बेग्लै सिट आयो?
ठुलै मान्छेहरू पनि यहाँ हराउन पनि एक दुईजना हराउन खोजिरहेका थिए मान्छेहरू, ठुल्ठुला खालका मान्छे पनि हराउन खोजेका थिए अघि। अब हामी जस्ता त हराइँदैन होइन, अब होसियार हुनुहोस्, सावधानी अपनाइयो भने केही पनि हुँदैन। यो ठुलो रेलवे स्टेसन रहेको छ। अब यो रेलवे स्टेसन चाहिँ कस्तो हो भने हाई प्रोफाइलदेखि लिएर लो प्रोफाइलसम्मका व्यक्तिहरू चाहिँ यो रेलवे स्टेसन हुँदै यात्रा गर्नुहुन्छ, त्यही भएर पनि अलिकति बढी भिडभाड हुन्छ। अब हामी यहाँ मेट्रोतिर जाँदैछौँ। हामी चाहिँ अब सिधै सालदा स्टेसन जानेछौँ। हावडा स्टेसनबाट मेट्रो रेल चढेर हामी सालदा स्टेसन पुग्नेछौँ। सालदा स्टेसनबाट हाम्रो चाहिँ रातिको 11:30 बजीको टिकट छ सिधै सिलगढीसम्मको। सो गाइज, अहिलेलाई मैले यहाँसम्मको भिडियो तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लाइक, सब्सक्राइब र सेयर त तपाईँहरूले अवश्य गर्नुहुन्छ। तपाईँहरूको मायाले नै हामी फेरि नयाँ सहर नयाँ ठाउँलाई देखाउने जमर्को गर्नेछौँ। Let's enjoy. Thank you so much. हामी ठ्याक्कै यो हावडा रेलवे स्टेसनबाट ठ्याक्कै हामी मेट्रो स्टेसन आयौँ।
थर्मस, रेडियोর মতো সন্দেহজনক বস্তু পড়ে থাকতে দেখলে তা ছুঁবেন না, এগুলি বোমা হতে পারে।
मेट्रो स्टेसनबाट हामी सालदा मेट्रो स्टेसन जाँदैछौँ।
তৎক্ষণাৎ কর্মরত কর্মীদের জানান। किसी भी लावारिस वस्तु जैसे ब्रीफकेस, बैग, थर्मस, ट्रांजिस्टर आदि को न छुएं, क्योंकि वे बम हो सकती हैं और इसकी सूचना तुरंत ड्यूटी पर मौजूद कर्मियों को दें।
मेट्रोभित्र छौँ हामी। इन्डियाको मेट्रो कोलकातामा निकै राम्रो रहेछ र यहाँबाट ठ्याक्कै 20 रुपियाँको टिकट लिएपछि सालदा स्टेसन पुगिँदो रहेछ। तपाईँ हेर्दै हुनुहुन्छ सिएफटिभी नेपाल, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
Don't touch any unattended object like briefcase, bag, thermos, transistor etcetera which could be a bomb.
म यतिखेर भारतको कोलकातामा रहेको छु। कोलकाताबाट तपाईँहरूलाई reporting गरिरहेको छु। र यतिखेर म Howrah रेलवेमा metro चढिरहेको छु।
Immediately inform on duty staff.
यो मेट्रोको दृश्य रहेको छ, वार रहेको छ, निकै राम्रो व्यवस्थित र सुन्दर रहेको रहेछ मेट्रो।
दरवाजा बंद होने के समय बाधा न डालें। बाधा डालने पर ट्रेन छूटने। मेट्रो परिसर में थूके नहीं।
अब एकदम प्याक छ, टाइट छ, भिड छ,
मेट्रो में कचरा और प्लास्टिक की बोतलें न फेंकें।
भिड बहुत छ र भिडमा पनि अब यात्रा सहज छ।
कृपया मेट्रो को साफ रखने में हमारी मदद करें।
निकै स्पिडको छ यो मेट्रो र हामीलाई 6 मिनटमा पुग्छ भन्ने सुनेको छु। अब हेरौँ कहाँ कसरी पुगिन्छ। र आज हामी तपाईँहरूलाई भारतको मेट्रो देखाइरहेको छौँ। यो भारतको मेट्रोको यात्रा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अघि पनि वर्णन गरेको थियो केही समय अगाडि तपाईँहरूलाई। अहिले पुनः फर्किँदाखेरिको भिडियो हो यो। यहाँ म्याडम पनि एकदम
केंद्रीय सतर्कता आयोग की पहल पर सतर्कता जागरूकता सप्ताह 2025 27 अक्टूबर से 2 नवंबर तक मनाया जा रहा है।
म्याडम त यहाँ अब हामी ठ्याक्कै यो पुल के चाहिँ
आइए अपने सपनों के भारत के लिए एक कदम और बढ़ाएं तथा सतर्कता को जन जन तक पहुंचाएं।
खोलामुनि आइपुग्यो। खोलामुनि यो चाहिँ कस्तो रहेछ भने यो रेलवे टनेल माध्यम रहेछ, त्यो पनि खोला मुनि पानी मुनि टनेल बनाएर यो मेट्रो कुदाइँदो रहेछ। यो पनि थाहा भयो हामीलाई।
পরবর্তী স্টেশন মহাকরণ।
नेपालमा यस्तो सम्भव छ? नेपालमा यस्तो सम्भव छ कि छैन तपाईँहरूले भन्नुहोला जानकारले।
দরজা ডান দিকে খোলা হবে। গাড়ি এবং প্ল্যাটফর্মের মাঝে দূরত্ব খেয়াল করবেন।
एउटा जनकपुरबाट छ जयनगरसम्मको रेल, त्यो पनि पाइँदैन छ।
अगला स्टेशन महाकरण, दरवाजे दाईं ओर खुलेंगे।
अब यस्तो होस् भन्ने हामी चाहन्छौँ। अब स्टेसन आइपुग्यो।
कृपया गाड़ी और।
कोलकाताको रोडमा छौँ हामी है, एकदम व्यस्त बजार। अब यहाँबाट बाटो क्रस गर्न हामी खोजिरहेको छौँ। यस्तो स्पिड गाडीहरू आउँदो रहेछ होइन, इतना स्पिड आएगा कि गाडी वो मार देंगे बोलेगा, इतना स्पिड आएगा। अभी अभी चल रहा हूँ, ले चलिए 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 अभी। ल हामी चट्टसँगले यो पुरा एकदम तरिकाले यहाँ निक्ल्यौँ है त। हामी कोलकाता हामी चाहिँ बिरयानी चाख्न खोज्दैछौँ। यहाँको कस्तो छ बिरयानी भन्ने कुरा थाहा छैन। इधर इधर भी है उधर भी है, किधर जाएंगे? उधर जाएंगे किधर जाएंगे? अच्छा ठिकै, देखिए।